आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ पपुलेसन एजुकेसन भन्ने यो पपुलेसन सब्जेक्टको यहाँनिर एउटा क्वेसन रहेको छ। यो क्वेसनको चाहिँ आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु, ताकि तपाईहरुले चाहिँ यो पोइन्टहरू तपाईले चाहिँ याद गरेर यो क्वेसनको एन्सर, कम्प्लिट एन्सर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ क्वेसन चाहिँ रहेको छ, Delineate the meaning of population education and list out its importance भनेर रहेको छ। सेम क्वेसनमा यो दुईटै एउटा सेम क्वेसन हो। What is your concept of population education, discuss its importance too भनेर चाहिँ रहेको छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ यो क्वेसनमा चाहिँ मिनिङ अफ पपुलेसन एजुकेसन र it's importance यसको बारेमा चाहिँ तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ। र यो क्वेसन लेख्नको निम्ति तपाईले चाहिँ यो कुराहरू चाहिँ तपाईले चाहिँ याद गर्नुस्, जुन यहाँ मैले नोट गरेको छु। सुरुमा चाहिँ यहाँनिर चाहिँ रहेको छ यो जनसङ्ख्या शिक्षा समय र परिस्थिति अनुरूप परिवर्तन हुने एउटा नवीनतम शैक्षणिक कार्यक्रम हो भनेर चाहिँ सुरुमा रहेको छ। जनसङ्ख्या शिक्षा शब्दलाई पहिलोपटक प्रयोग गर्ने व्यक्ति संयुक्त राज्य अमेरिकाको कोलम्बिया विश्वविद्यालयका प्राध्यापक एसआर वेल्यान्ड हुन्। सन् 1969मा जनसङ्ख्या शिक्षा शब्दलाई प्रयोग गरिएको थियो। एसआर वेल्यान्डलाई जनसङ्ख्या शिक्षाका पिता, फादर अफ पपुलेसन एजुकेसन भनिन्छ। विभिन्न सामाजिक विज्ञानका विषयहरूबाट विषयवस्तुहरू समायोजन गरी तयार पारिएको हुनाले जनसङ्ख्या शिक्षालाई बहुविषयक विषय, मल्टिडिसिप्लिनरी एप्रोच भनिन्छ। जनसङ्ख्या शिक्षा गुणस्तरीय जीवनको लागि मार्गदर्शक तथा पथ प्रदर्शक शिक्षा हो। जनसङ्ख्याका विषयवस्तुसँग सम्बन्धित शिक्षालाई जनसङ्ख्या शिक्षा भनिन्छ। जनसङ्ख्या शिक्षा मानिसका जीवनलाई स्तरीय मार्गमा लग्न अति प्रेरित गर्ने वैज्ञानिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा मानिसका जीवनलाई स्तरीय मार्गमा लग्न अति प्रेरित गर्ने वैज्ञानिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा त्यस्तो शैक्षिक प्रक्रिया हो जसले मानव तथा समाजका लागि जनसङ्ख्या सम्बन्धी कारण र परिणामबारे बोध गराउँदछ। जनसङ्ख्या शिक्षाले व्यक्तिमा जनसङ्ख्या सम्बन्धी ज्ञान, सिप अभिवृद्धि र व्यवहारमा परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। जनसङ्ख्या शिक्षाको मुख्य लक्ष्य भनेको व्यक्ति, समाज, राष्ट्र र विश्वकै जनसङ्ख्याको जीवनको गुणस्तरीयतामा सुधार ल्याउनु हो। जनसङ्ख्या शिक्षाले वर्तमान समयमा जनसङ्ख्या सम्बन्धी समस्या पहिचान गरी ती समस्या र चुनौतीको समाधान गर्ने काम गर्दछ। जनसङ्ख्या शिक्षाको महत्त्वहरू। जनसङ्ख्या सम्बन्धी चेतनाको विकास गर्न समाजमा रहेका रूढिवादी चिन्तन वा परम्परागत धारणा हटाई सकारात्मक धारणाको विकास गर्न, आफ्नो राष्ट्र, क्षेत्र तथा विश्वको विगत, वर्तमान र भविष्यको जनसङ्ख्या स्थितिको बारेमा ज्ञान प्रदान गरी त्यसबाट प्राप्त ज्ञानलाई जनसङ्ख्याको उचित व्यवस्थापनमा लगाउन। त्यसैगरी व्यक्ति, राष्ट्र र विश्वकै जीवनको गुणस्तर अभिवृद्धि गर्न, जनसङ्ख्या सम्बन्धी समस्याहरू पहिचान गरी ती समस्या र चुनौतीको सामना गर्ने क्षमताको अभिवृद्धि गर्न, भावी पुस्तालाई सुरक्षित राख्न, गरिबी निवारण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा समझदारीको विकास गर्न, त्यसैगरी विकास र वातावरणका बीचको अन्तर्सम्बन्ध गराई विकासमा लाग्न प्रेरित गर्न र दिगो विकासको अवधारणालाई स्पष्ट पार्न आदि। समग्रमा जनसङ्ख्या शिक्षाको महत्त्व तथा आवश्यकता, जनसङ्ख्याको सूचना प्रदान गर्न, जनसङ्ख्या समस्या र चुनौती पत्ता लगाई समाधान गर्न, गुणस्तरीय जीवनयापन गर्न, सकारात्मक धारणाको विकास गर्न, दिगो विकास गर्न, देश विकासमा सक्रिय जनशक्ति उत्पादन गर्न। यो चाहिँ रहेको थियो मेन मेन पोइन्टहरू, जुन तपाईँले चाहिँ याद गर्नै पर्ने पोइन्टहरू यो रहेको थियो जनसङ्ख्या शिक्षाको महत्त्वहरू। र योभन्दा अगाडि जनसङ्ख्याको बारेमा चाहिँ यो रहेको थियो। मैले तपाईँलाई चाहिँ यो मेन मेन पोइन्टहरू सेयर गरेको छु। यहाँ चाहिँ मिनिङ अफ पपुलेसन एजुकेसन र it's importance, तपाईँले चाहिँ यो याद गर्नुपर्ने मेन मेन पोइन्टहरू यहाँ रहेको छ। यो तपाईँले चाहिँ याद गर्नुहोस्। यो तपाईँले याद गर्नुभयो भने तपाईँले चाहिँ यो the meaning of population education र it's importance, यो जुन क्वेसन तपाईँलाई आउँछ जनसङ्ख्याको meaning of population, what are the meaning of population अथवा what is meaning of population, तपाईँलाई जसरी पनि क्वेसन चाहिँ सोध्न सक्छ। यो चाहिँ मिनिङ अफ पपुलेसन एजुकेसन र it's importance, यसको बारेमा तपाईँले चाहिँ क्वेसन सोधियो भने अथवा तपाईँले यहाँनिर क्वेसन अर्को पनि यसरी पनि रहेको छ, what is your concept of population education, discuss its importance। यहाँ जसरी पनि तपाईँलाई क्वेसन चाहिँ घुमाएर जसरी सोधे पनि यो concept of meaning, concept of population education अनि एबाउट पपुलेसन होइन, अथवा अरू कुनै पनि तरिकाले तपाईँले चाहिँ क्वेसन सोध्यो भने यो चाहिँ मेन मेन पोइन्टहरू तपाईँले याद गर्नुभयो भने त्यो कुराहरू, त्यो क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कुराहरू चाहिँ तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ मेन मेन पोइन्टहरू याद गर्नुभयो भने तपाईँलाई चाहिँ क्वेसनको एन्सर लेख्न सजिलो हुन्छ। यो मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा यस्तै यस्तै मेन मेन पोइन्टको भिडियोहरू म ल्याउने छु, ताकि तपाईँहरूलाई चाहिँ क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ मैले तपाईँलाई चाहिँ यो सेयर गरेको छु। आउने भिडियोहरूमा तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।